अब अर्को प्रसङ्ग अख्तियार सम्बन्धी रहेको छ। भ्रष्टाचार सम्बन्धी अनुसन्धानमा प्रभावकारिता ल्याउन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियमावली संशोधन गरेको छ। कसुरको सूचना प्राप्त गर्न सुराकी परिचालन गर्ने र विशेष अनुसन्धानका लागि छुट्टै इकाइ गठन गर्न सक्नेदेखि व्यक्तिको फोन कल सुन्न र रेकर्ड गर्न पाउने अधिकार अख्तियारलाई दिएको छ। यस्तो असीमित अधिकार दिँदा अख्तियार दुरुपयोग भएको अनुसन्धान गर्ने निकायले अख्तियारको दुरुपयोग गर्न सक्ने जोखिम पनि बढेको छ। यो रिपोर्ट हेरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059मा तेस्रो संशोधन गर्दै व्यक्तिगत गोपनीयतामाथि प्रहार हुने गरी प्रावधान गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048को दफा 37ले दिएको अधिकार प्रयोग गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फोन कल सुन्ने र रेकर्ड गर्न सक्ने नियम बनाएको हो। 2081 असार 17 गते राजपत्रमा प्रकाशित सूचना अनुसार मूल नियमावलीको नियम 12मा संशोधन गर्दै अनुसन्धान अधिकृतले आवश्यकता अनुसार विशेष अनुसन्धान विधि अवलम्बन गर्न सक्ने उल्लेख छ, जसमा नियन्त्रित अनुसन्धान प्रविधि, कन्ट्रोल डेलिभरी, सुराकी परिचालन, गुप्त अनुसन्धान कारबाही, अन्डरकभर अपरेसन, टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने, इन्टरसेप्सन, थप प्रमाण तथा सूचना हासिल गर्ने उद्देश्यले तत्काल पक्राउ नगर्ने, अरेस्ट वेभर र कम्प्युटर वा अन्य विद्युतीय साधनको संरचना वा प्रणाली पहुँच जस्ता नियमहरू राखिएको छ। तत्कालीन समयमा नेपालको 2047 सालको संविधानको धारा 97 र 98 बमोजिम स्वतन्त्र एवं स्वायत्त संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको थियो। नेपालको संविधान 2072को धारा 238ले पनि आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी काम, कर्तव्य र अधिकार प्रदान गरेको छ। तर पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा राजनीतिक हालीमुहाली बढेको भन्दै सार्वजनिक आलोचना भइरहेको समयमा प्राप्त असीमित अधिकारको दुरुपयोग हुन सक्ने जोखिम बढेको छ। आयोगको प्रमुख आयुक्तदेखि आयुक्तहरू राजनीतिक भागबण्डाका आधारमा नियुक्त हुने गरेका छन्। यस्तो संवैधानिक निकायलाई इन्टरसेप्सनको अधिकार दिइएको छ, जसको अर्थ मोबाइल नम्बर, टेलिफोन नम्बरमा सेवा प्रदायक संस्था मार्फत पहुँच राखी सोसँग सम्बन्धित सामग्री वा विवरणको सञ्चार अभिलेख राख्ने हुन्छ। यो कानुन अनुसार व्यक्तिगत मोबाइल तथा टेलिफोन ट्र्यापिङ अर्थात् निगरानीसम्म गर्न सकिनेछ। यसका लागि अख्तियारले दूरसञ्चार प्राधिकरण कम्पनीसँग समन्वय वा आफै पनि कल सुन्ने, रेकर्ड राख्ने र ट्र्याकिङ गर्न सक्ने अख्तियारकै अधिकारीहरू बताउँछन्। नेपालको संविधानको धारा 28ले हरेक नागरिकलाई गोपनीयताको अधिकार प्रदान गरेको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075मा अनुमति बिना फोन रेकर्ड गरेमा सजाय हुने उल्लेख छ। यसको दफा 29मा कसुर तथा सजायको व्यवस्था गरिएको छ। उपदफा 2मा यस्तो कसुर गरेमा 3 वर्ष कैद वा 30,000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। नेपालको संविधान र वैयक्तिक गोपनीयताको सम्बन्धी ऐन 2075 नै बाजिने गरी बनाइएको यस नियमले आगामी दिनमा ठूलो समस्या सिर्जना गर्न सक्ने कानुनविदहरूले बताइरहेका छन्। आयोगले वर्गीकरण नगरिकन सबै सूचना सङ्कलन हुन थाल्यो भने त्यो खतरनाक हुन सक्छ। त्यसबाट नागरिकको गोपनीयताको हक हनन हुन सक्ने कानुनविदको भनाइ छ।
सूचनाको हक हाम्रो अहिलेको संविधानको धारा 27 ले व्यवस्था गरेको छ र त्यो लगत्तै सूचनाको हक दिए पछाडि गोपनीयताको हक दिएको छ। गोपनीयताको हक धारा 28 ले दिएको छ। गोपनीयताको हक पनि फेरि लोकतन्त्रमा अर्को एउटा महत्त्वपूर्ण हक हो। तपाईँको आफ्नो सम्पत्ति कति छ, तपाईँको कोसँग अब कसरी कसरी बिजनेस गर्ने, कुन सेक्टरमा एउटा भर्जिन सेक्टरमा तपाईँले नयाँ ढङ्गको बिजनेस गरेर सृजनशील काम गर्नुपर्नेछ भने यो तपाईँले गर्दै गरेको सल्लाह टेलिफोनबाट होस् इत्यादि अर्कोले सुन्न नसकोस्। गोपनीयता आफैमा शक्ति पनि हो। आफू सफल हुनलाई आफ्ना योजनाहरूलाई गोप्य राख्नुपर्छ भन्ने चाणक्यको ठुलो सन्देश छ। यसैले हामीले अहिलेसम्म गोपनीयताको हकलाई चाहिँ संविधानमा व्यवस्था गर्दै आयौँ। तर अनुसन्धान गर्ने नाममा अनुसन्धान अख्तियारको दुरुपयोग भएको छ कि छैन भनेर गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले व्यक्तिहरूबीचका संवादहरूलाई समेत कल ट्र्याकिङ गरेर अनि सुनेर बस्ने र त्यसपछि अनि अनुसन्धान गर्न पर्ने विषय रहेनछ तर ब्ल्याकमेल गर्न पाउने, गर्न सक्ने विषय रहेछ भने अनुसन्धान गर्न छोडेर ब्ल्याकमेलतर्फ लाग्ने।
यसले प्रशस्त ठाउँ दिन्छ र यसले अब अनलफुल र इलिगल डिलिङहरूलाई बढाउनेछ। यो जुन अहिले चाहिँ हामी चर्चा गरिरहेका छौँ, अदालतको अनुमति बिना नै कसैको व्यक्तिगत सूचनाहरू, खास गरिकन कल डिटेल्सहरू कुनै पनि अङ्गले राज्यको सुन्न मात्रै, स्टोरेज गर्न, त्यसलाई डिसिमिनेट गर्न, यो तिनटै कुरा गर्न मिल्दैन। यो पूर्व नै अदालतबाट चाहिँ अनुमति नलिकन कुनै पनि व्यक्तिको कल डिटेल्सहरू चाहिँ नलिनु। अडियो त कुरै छोड्नुहोस्, कुन नम्बरमा कुन नम्बरबाट कति कति पटक कहिले कहिले गयो भने मात्रै ग्राफ पनि नलिनु भनेर भनेको थियो। तर प्रहरीले जति पनि केसहरूमा आफूले अनुमति लिन गयो त्यसमा अदालतले रोकेन, आयो कल डिटेल्सहरू, मेसेजहरू आयो। हेर्नुहोस्, हो यो एउटा अदालतप्रतिको के अविश्वास हो? अदालतले अनुसन्धान गर्न दिन्छ, सहयोग पुर्याउँछ। त्यसैले अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नै पर्ने केही कामहरू, जो अख्तियारको प्रमुखै भुटानी शरणार्थी काण्डमा मुसिनु भएको छ, त्यहाँ जोसुकै आउनुहोस्, त्यो त एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अर्को जोसुकै व्यक्ति आउला, तपाईँ आउनुहोला, म आउला, अर्को एबिसिडी आउला। तर यही विषयमा चाहिँ उहाँलाई होइन, त्यो एउटा इन्स्टिट्युसनलाई दिएको अधिकार हो। अदालतले पनि आफूलाई मन लाग्यो भनेर आफैले लिँदैन, उनले पनि अरू मार्फत लिन्छ। हेर्नु, यसो भएको हुनाले यो गम्भीर रूपमा हाम्रो चाहिँ गोपनीयताको हक सम्बन्धी ऐन, त्यसै गरिकन तपाईँको चाहिँ संविधानको धारा 27, 28 समेतको विरुद्धमा छ। यो समग्रमा मानवीय सभ्यतालाई यसले अन्त्य गरिदिन्छ। यो गलत हुन्छ, यो गर्न हुन्न। गलत चाहिँ रूपमा आफ्नो पावर एक्सर्साइज गर्न खोजिरहेछ सरकारले, यसलाई रोक्नुपर्छ।
फोन कल रेकर्ड गर्ने अधिकार दिएर थप शक्तिशाली बनाउँदा विपक्षमा रहेको अमुक व्यक्तिहरूको फोन कल रेकर्ड गर्न सक्ने र यसले गोपनीयताको हक हनन हुने कानुनविदको ठहर छ। यसअघि ललितपुर महानगरपालिकाले अवैध तरिकाले सार्वजनिक जग्गा कब्जा गरी पर्खाल र गेट बनाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ आमात्यको घरको गेट र पर्खाल भत्काएपछि महानगर विरुद्ध अख्तियार खनिएको घटना पुरानो भइसकेको छैन। बदलाको भावनाले काम गरिरहेको भन्ने आरोप खेपिरहेको अख्तियारलाई व्यक्तिको फोन कल रेकर्ड गर्ने र सुन्ने जस्ता वैयक्तिक गोपनीयताको ख्याल नै नगरी असीमित अधिकार प्रदान गर्दा थप जोखिमहरू उत्पन्न हुने भएका छन्। यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2079मा पनि व्यक्तिको कल रेकर्ड गर्न पाउने व्यवस्था राखेको थियो। उक्त विधेयकको पनि चौतर्फी आलोचना भएको थियो। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली संशोधन गरी फोन कल रेकर्ड गर्ने विषयलाई समेटिएको हो। यति मात्र नभएर आयोगलाई थप असीमित अधिकार प्रदान गरिएको छ। मूल नियमावलीको दफा 7 हटाएर नयाँ व्यवस्था गरिएको छ। संशोधित नियमावलीमा अख्तियारमा प्राप्त हुन आएका उजुरी निवेदन अख्तियारको गोसरा दर्ता किताबमा दर्ता गर्नुपर्ने व्यवस्था छ। यस्तै उपनियम 2 मा आफ्नो नाम ठेगाना सहितको विवरण गोप्य राख्ने गरी कसैले उजुरी दिएकोमा उजुरी दर्ता गर्दा उजुरीकर्ताको नाम र ठेगाना सहितको विवरणको सट्टा आयोगले तोकिदिए बमोजिमको संकेत नम्बर राखी उजुरी दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। यो व्यवस्था आफ्नो पहिचान गोप्य राख्न सकिने व्यवस्था गरिएको हो। यसअघि पनि नेपालमा देशको गुप्तचर निकायदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायले फोन कुराकानीलाई निगरानी गर्ने गरेको विवरण विगतमा पनि आउने गरेका थिए। तर यसपटक भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली नै संशोधन गरेर फोन ट्र्यापिङको व्यवस्था गरिएको हो। यसअघि लागु औषध नियन्त्रण ऐन 2033ले प्रहरीलाई मुद्दा अनुसन्धान गर्ने वा हेर्ने अधिकारीबाट आदेश भएमा लागु औषधसँग सम्बन्धित कुनै व्यक्तिको टेलिफोन सहितको इलेक्ट्रोनिक प्रविधिको टेप गर्न मिल्ने व्यवस्था गरिएको छ। संगठित अपराध निवारण ऐन 2070ले भ्रष्टाचार वा सम्पत्ति शुद्धिकरण वा आतंककारी क्रियाकलापमा वित्तीय लगानी मानिने कसुर जस्ता अपराधमा टेलिफोन वा संचारको विवरण माग गर्न सकिने उल्लेख गरेको छ। उक्त ऐनमा संगठित अपराध गर्ने सिलसिलामा कम्प्युटर, टेलिफोन, मोबाइल फोन वा अन्य प्रकारका दूरसञ्चारका माध्यमको प्रयोग गरेको पाइएमा अनुसन्धान अधिकारीले ती विवरण वा सूचना उपलब्ध गराउन सम्बन्धित अधिकारी, निकाय वा सेवा प्रदायकलाई आदेश दिन सक्ने भनिएको छ।
उक्त ऐनको दफा 26 ले राष्ट्रिय सुरक्षा वा हितमा आघात पर्ने, कसैको तत्काल मृत्यु हुन सक्ने वा ज्यानमा गम्भीर चोटपटक लाग्न सक्ने वा सरकारी, निजी तथा सार्वजनिक सम्पत्तिमा तत्कालै क्षति हुने अवस्थामा अनुसन्धान अधिकृतको अनुरोधमा तत्कालै संचार अभिलेख गर्न सकिने आदेश दिन सक्ने व्यवस्था गरेको छ। यसका लागि अदालतको अनुमति आवश्यक हुने व्यवस्था गरिएको छ। यद्यपि अख्तियारले भने संशोधित नियमावली अनुसार सोझै व्यक्तिको फोन रेकर्ड गर्ने, सुन्ने र अभिलेख राख्न सक्नेछ। यस्तो अधिकार अख्तियार जस्तो राजनैतिक भागबण्डाका आधारमा नियुक्त हुने निकायलाई दिएकोले गोपनीयता नै नरहने र अधिकार दुरुपयोग हुन सक्ने आशंकाहरू गरिएका छन्, जसका कारण अब व्यक्तिका फोन कलहरू पनि सुरक्षित हुन नसक्ने जोखिम बढेको छ।